पाउनुभयो र छोड्नु बाध्य पर्नुभयो?
त्यो माया गरेर मात्र हुँदैन नि, यो थोक गर्छु न फल्नु थोक गर्छु न भन्दा हामीलाई पनि लाउन खान मन लाग्छ। श्रीमानकै पैसाले मात्रै पुग्दैन नि हामीलाई पनि।
के गर्नु चाहनुहुन्थ्यो?
अब त्यही हो, पहिले पनि विदेश नजानु नजानु भन्दाखेरि नै जबरजस्ती गरेर गएको हो। मैले बाजेको ऋण काटिदिएर। अनि अब त्यो पनि नबोली नबोली म्यासेज गर्दै पासपोर्ट दिनु भनेर दिएकै हो, ऊ गएकै हो। त्यहाँबाट अब विदेश गयो, विदेश हुँदा पनि झगडा हुने, अब के हुने,
श्रीमानले खुद्दारी दियो भने त पुगिहाल्थ्यो त अनि।
अनि धेरै नबोल्ने। अब धेरै नबोल्ने मान्छेको हामी बुझ्दैन केही कुराहरू,
धेरै बोल्ने मान्छेको त बुझिहाल्यो नि सर, अब हेर्नु नि धेरै बोल्ने मान्छेको त यस्तो हुँदो रहेछ नि त।
बुझ्यो त।
आज आफूले आफूले कस्तो लाग्छ जीवन?
मलाई अब के लाग्छ, अब विदेश गएर आयो सुनिहालेको ठिकै लाग्छ, चलेकै। गल्ती गरे। अब ऊ विदेश मसँग सल्लाह नगरी गएको मान्छे, यो फेरिचोटि पनि मलाई एक रुपियाँ पैसा नदिई गएको मान्छे, अनि के खाए के बस्यो होला? माइतमा सबै थोक सबले पुऱ्याइदिन्छ मलाई, कसले दियो पैसा? सबै मैले गएको रे, उहाँ गएपछि मैले सबै ऋण तिरेको। उहाँले पैसा त पठाउनु भएन।
भाइले पैसा पठाउनु भयो कि नै?
म यस्तो भएको सर, यो पहिले पनि हिँडेको थियो नि त, त्यो कारणले म आएँ छुट्टीमा। यसले मलाई डिभोर्स मागेको थियो, डिभोर्स they अहिले आइज भोलि आइज, यता तेरो अथवा तेरो बाउलाई पठा भन्यो। त्यो भएपछि म उहाँबाट इमर्जेन्सी लेटर हालेर म घर आएँ। घर आएपछि यसलाई खोजी गरेँ, यो विराटनगर कता छु, इटरी कता छु भने। त्यो भएपछि ल ठिक छ भोलि आउँछु भन्यो। भोलि आउँछु भनेपछि हामीले पर्ख्यौँ, उहाँ वेट गऱ्यौँ होइन। वेट गरेपछि आयो पनि, वहीँ गाउँपालिकामा भेट भयो अनि कुरासुरा भयो। त्यहाँदेखि किन यसो गर्छस्, अब नानी त त्यतिखेर छोरा भनेको 3 वर्ष भर्खर लागेको थियो होइन, सानै थियो बाबु, अब दुध खाने बालखा थियो। अनि उसले त डिभोर्स गर्छु म तँसँग बस्दै बस्दिनँ भनेको थियो। र पनि मैले नानीहरूको लागि होइन, म पनि मेरो आमा पनि छैन होइन, मलाई पनि सानै उमेरदेखि छोडेको मेरो आमाले, अनि आफ्नो आमा नभएको कस्तो हुन्छ होइन, म त्यो राम्रोसँग बुझ्छु सर। त्यही कारणले मैले आफ्नो आमा भए जस्तो हुँदैन भनेर उसलाई मैले सम्झाएर गाउँ वडामा लगेर एउटा सानो उयो गरेर कागज गरेर मिलेर हामी बस्छौँ भन्यो। ऊ पनि ठिक छ म बस्छु, मेरो बुद्धिले जहाँसम्म भ्यायो त्यस्तै भयो, अब म त्यसो गर्दिनँ, नानीहरूको भविष्य नबिगारौँ भनेर उसले पनि भन्यो। त्यो कारणले मिल्यो हामी होइन। मिलेपछि त्यस्तै 15-16 दिन त्यस्तै भएको थियो होला। यो त्यति बेला मकै भाँच्ने सिजन थियो होइन, त्यो टाइममा ऊ खेताला गएको थियो, ससुराली नै गएको थियौँ। अनि म त्यहीँ ससुरालीमै थिएँ। अब ऊ खेताला गएर आयो, आएर अब बिहान खेताला गएको मान्छे अब रेस्ट गर्छ होला आएपछि त भन्ने नि त। ऊ खाटमा अलिकति अब सुतिरहेको थियो। अनि सुतेपछि भरे अब घरकै मकै भाँच्न जानको लागि उठेर गयो। उसले सिम कहाँदेखि लुकाएको थियो सर, एउटा कागजको टुक्रामा मजाले पट्याएर लुकाएको रहेछ। त्यो सुतेको बेला कहाँ राखेको थियो, झरेछ।
भुइँमा।
हजुर, झरेपछि मैले ठ्याक्कै भेटाएँ। भेटाएपछि मैले मेरोमा हालिहालेँ। त्यो हालेपछि यो मान्छे त होला होइन त्यतिखेरको, मलाई ट्राई म्यासेज त्यसमा ठ्याक्कै आयो, 10 बजेको मात्रै छ। मैले यसलाई सोधेँ किन यसो गर्छस् भन्दा मेरो जिन्दगी हो, मेरो लाइफ हो, म मेरो तरिकाले जिउँछु, त मलाई खोजी निन्दा किन गर्छस् भनेर भन्यो।
भेट्नुभयो, देखेको पनि योभन्दा 2 वर्ष 3 वर्ष सबले देखिसकेको पनि हो।
अनि मैले यसरी गरेँ, अब तिम्रो बाटो लाग भनेर आफ्नो जेठो श्रीमानले किन भन्नु भएन?
अब त्यो त मलाई थाहा भएन। उहाँ हुँदाखेरि फोन गर्नुभएको थियो, म आउँछु भन्नुभएको थियो, त्यही पनि आउनु भएन। मैले बाटो हेरेँ, यहाँ आउँदिनँ। अनि मेरो यहाँ सम्म थियो, सम्मको लागि म आएको
सम्मको लागि आउनुभएको तर
होइन, सम्मै थियो, 15 गतेको हो।
सम्म त यता ठुलै रहेछ नि त सम्म।
अनि भन्नु त्यहाँदेखि
खै लभ गरेर गरियो कि मन परेर गरियो त्यो थाहा भएन।
बाबा मम्मीले माग्न आउनुभएको थियो कि आफै जानुभयो?
आफै
आफै जानुभएको।
राति त लगेको।
ए राति राति भगायो। बिहे गर्नुहुन्छ भन्ने थाहा थियो कि थिएन त्यतिखेर?
अब बिहे गर्नुहुन्छ होला, अब त्यही भनेर त गइयो नि।
रूप रङ कस्तो देख्नुभयो ऊ भाइको?
राम्रै देखियो भन्दा पनि अब
अहिले कस्तो देखिन्छ एकचोटि हेरेर भन्नु त।
राम्रै छ,
राम्रै छ।
तर ऊ त्यति धेरै नबोल्ने,
ऊमा केमा कमी थियो? अनि बहिनीले चाहिँ धेरै बोल्ने चाहिएको, अनि
धेरै होइन। अब जस्तै भए पनि एउटा श्रीमान भएपछि अलिकति
केमा कमी भयो? भन्नु न, भन्नु न।
भन्नु पर्यो।
आज हामी दुई पक्षको कुरा राख्छौँ, किनभने भाइले हिजो अस्ति पनि हामीले गुनासो राख्नुभएको छ।
भन्
यतिखेर भने हामीले जो चाहिँ हराइरहेको भनेर हामीले निवेदन आएको थियो र उक्त जुन महिला जो रिना होइन, उहाँ चाहिँ हराइराख्नु भएको थियो र यतिखेर चाहिँ उहाँ पराई पुरुषसँग उहाँकै घरमा भेटिएको छ र हामीले उहाँहरूसँग पहिलेको श्रीमान किन छोड्नुभयो यो यावत कुराहरू उहाँहरूबाटै हामी सुनेछौँ। सर्वप्रथम त नमस्कार बहिनी,
नमस्कार।
उहाँ चिन्नुहुन्छ? तपाईँको शुभ नाम?
रिना याखा भुजेल।
रिना याखा भुजेल। उहाँ चाहिँ को हो तपाईँको?
श्रीमान।
कति नम्बरको श्रीमान? त्यसो भन्नु पाइन्छ होला नि अब।
1 नम्बरको,
एक नम्बरको। उहाँ
2 नम्बरको भनौँ।
दुई नम्बरको।
हजुर।
गजब छ बा। तपाईँको शुभ नाम?
मेरो मोहन विश्वकर्मा।
मोहन विश्वकर्मा।
हजुर
तपाईँ उहाँको श्रीमान दुई नम्बरमा पर्नुभयो, तपाईँको चाहिँ कति नम्बरको श्रीमती हो?
हजुर, मेरो पनि 2 नम्बर।
गजब छ, ताली हिर्काउनुहोस् दर्शकबिन एकचोटि। अनि तपाईँले दोस्रो बिहे गर्नुपर्ने अवस्था किन आयो? अर्काको श्रीमती नै उडाउनु पर्ने के भयो? अरू पनि त पाइन्थ्यो होला, उहाँ पनि त बालबच्चा छ।
अब यस्तो भयो, उहाँ फोनमा हामी बोलिरहेको थियौँ, बोलिराख्दाखेरि अब त्यस्तै अब माया प्रेम बस्यो, बसिसकेपछि अब एकअर्कामा छुट्न सकिएन, बिहे गऱ्यौँ, त्यही हो।
त्यसरी बिहे गर्नुभयो, दुई नम्बर पर्नुभयो तपाईँ।
हजुर हजुर।
रिना बहिनी, म बहिनी भनेर सम्बोधन गरेँ। छोराछोरी थियो कि थिएन घरमा?
छ लाग्छ।
माया लाग्छ लाग्दैन?
कस्तो आफ्नो छोराछोरी माया लाग्दैन? लागिहाल्छ नि। त्यो पनि माइतमा हुर्काएको, माइतमै हुर्काई बढाइ गरेको, अहिले पनि माइतमै छ।
अनि त्यो छोराछोरीको माया लाग्दाखेरि आज परै अछ्यानमा देखियो त, अनि आज भेटियो पनि।
भेट्नुभयो, देखेको पनि योभन्दा 2 वर्ष 3 वर्ष सबले देखिसकेको पनि हो।
अनि मैले यसरी गरेँ, अब तिम्रो बाटो लाग भनेर आफ्नो जेठो श्रीमानले किन भन्नु भएन?
अब त्यो त मलाई थाहा भएन। उहाँ हुँदाखेरि फोन गर्नुभएको थियो, म आउँछु भन्नुभएको थियो, त्यही पनि आउनु भएन। मैले बाटो हेरेँ, यहाँ आउँदिन। अनि मेरो यहाँ सम्म थियो, सम्मको लागि म आएको
सम्मको लागि आउनुभएको तर
होइन, सम्मै थियो, 15 गतेको हो।
सम्म त यता ठुलै रहेछ नि त सम्म।
अनि भन्नु त्यहाँदेखि ठुलै थियो। अनि
अनि अब मेरो छुट्टीमा आएको हो। अब 1 महिना मात्र छ फर्किनलाई, त्यति नै, के भन्नु अरू। अब बुद्धि बिग्रिहाल्यो, हामी पहिल्यैबाट अब बोलेकै हो।
अहिले छुट्टीमा।
विदेश अब विदेश होइन, बोलेन होला, खै के के भयो, बोलेन उसँग पनि। अब त्यही त हो नि।
अब उहाँसँग बिहे गर्दै गर्दाखेरि प्रेम गरेर बिहे गर्नुभएको कि पहिलो देख्नु?
बच्चामै बिहे गरेँ।
बच्चामै चिनजान थियो?
15 16, 15 कि 16मा बिहे गरेँ।
चिनजान थियो मजाले,
चिनजान मजाले थियो।
लभ गरेरै बिहे गरेको?
खै लभ गरेर गरियो कि मन परेर गरियो त्यो थाहा भएन।
बाबा मम्मीले माग्न आउनुभएको थियो कि आफै जानुभयो?
आफै
आफै जानुभएको।
राति त लगेको।
ए राति राति भगायो। बिहे गर्नुहुन्छ भन्ने थाहा थियो कि थिएन त्यति?
अब बिहे गर्नुहुन्छ होला, अब त्यही भनेर त गइयो नि।
रूप रङ कस्तो देख्नुभयो ऊ भाइको?
राम्रै देखियो भन्दा पनि अब
अहिले कस्तो देखिन्छ एकचोटि हेरेर भन्नु त।
राम्रै छ,
राम्रै छ।
तर ऊ त्यति धेरै नबोल्ने,
ऊमा केमा कमी थियो? अनि बहिनीले चाहिँ धेरै बोल्ने चाहिएको, अनि
धेरै होइन। अब जस्तै भए पनि एउटा श्रीमान भएपछि अलिकति
केमा कमी भयो भन्नु न, भन्नु न।
भन्नु पर्यो।
आज हामी दुई पक्षको कुरा राख्छौँ, किनभने भाइले हिजो अस्ति पनि हामीले गुनासो राख्नुभएको छ, मेरो श्रीमती यसरी हराउनु भयो, मैले यति धेरै माया गरेको हो,
भन् पटक पटक खोजी बस्नुहुन्थ्यो।
उहाँ तपाईँकै लागि खोजिरहेछ आज।
पहिले पनि खोजेकै हो उसलाई।
अनि धनकुटाको बोधेबाट खोज्दै खोज्दै आज यो ठाउँमा आइपुगेको छ। भन्नु आज के कुमा कमी उहाँबाट खट पाउनुभयो र छोड्नु बाध्य पर्नुभयो,
त्यो माया गरेर मात्र हुँदैन नि, यो थोक गर्छु न फल्नु थोक गर्छु न भन्दा हामीलाई पनि लाउन खान मन लाग्छ। श्रीमानकै पैसाले मात्रै पुग्दैन नि हामीलाई पनि।
के गर्नु चाहनुहुन्थ्यो?
अब त्यही हो, पहिले पनि विदेश नजानु नजानु भन्दाखेरि नै जबरजस्ती गरेर गएको हो, मैले बाजेको ऋण काटिदिएर। अनि अब त्यो पनि नबोली नबोली म्यासेज गर्दै पासपोर्ट दिनु भनेर दिएकै हो, ऊ गएकै हो। त्यहाँबाट अब विदेश गयो, विदेश हुँदा पनि झगडा हुने, अब के हुने त्यस्तै त हो नि, झगडा हुने। अब पैसा अब माइतमा चाहिँ त्यति खर्च नलाग्ने, त्यही अब नानीहरू बिमारी भइरहेको थियो अनि ऋण काट्थेँ, अनि उसले पठाउँथ्यो मैले तिर्थेँ, त्यस्तै।
नबोली नबोली गए पनि ऋण चाहिँ तिर्नुभयो,
तिर्नु भयो।
त्यो त भयो। तर खास तपाईँले श्रीमान माया मात्रै गरेर पुग्दैन नि भन्नुको अर्थ चाहिँ के हो? खास चाहिएको के भन्नु न,
के चाहिएको? अनि अब उसले नै पठाएको मात्र मैले सबै पुऱ्याउनु त सक्दिनँ नि त। म पनि काम गर्थेँ, म पनि केही सिपहरू सिक्थेँ, काम दिन्थ्यो।
के सिक्नुभयो?
केही न केही नि के सिक्नु, गोठाला दाउरा घाँस त्यति नै हो। न पढाइ भयो, सानै कमिलो सानै उमेरको लगो, न पढायो न के गरो, त्यही त हो नि, घाँस दाउरा त्यति नै।
कति पढ्नुभयो?
मैले कति पढ्नु, 8 त पढेँ नि,
अनि 8 पढेर फेरि पनि पढ्नु पाउँथ्यो नि त,
खोइ त नि।
चाहना गर्नु भएन होला नि त।
पढ्छु भने भए त म पढाइहाल्थेँ नि त, पढ्छु भने त मसँग जानुभन्दा अगाडि नै छोडेको हो कि होइन तैँले स्कुल?
हो नि, हो छोडेको थियो।
4-5 महिना अगाडि नै स्कुल छोडेको थियो मसँग जानुभन्दा अगाडि।
छोडे, अब त्यो त भन्नै पर्यो नि, छोडेको थियो भन्नु।
अब
पढ्छु भनेर मलाई एकचोटि भनिस्।
त्योभन्दा अगाडि कसले कर गरेर बोलौँ भन्ने।
यहाँ कुरा एउटा आउँछ फेरि, बिहे गरेको कति वर्षमा नानी जन्म्यो?
बिहे गरेको हामीले 71 सालमा हो, 73मा नानी भएको।
एक वर्ष ग्यापमा बच्चा जन्म्यो।
हजुर, एक डेढ वर्षै भनौँ न, अब 71मै गरेको, 71 सालमा गरेको, अब 73को भदौ असोजमा नानी भएको।
अब तपाईँको श्रीमानले काम नगर्नु, राम्रोसँग बस्नु, म कमाउँछु भन्दा भन्दै तपाईँले त्यति माया गर्दा पनि अब अझै माया गरेर मात्रै पुग्छ र भन्नु क्वेसन गरिराख्नु भएको छ।
हो नि, सबै थोक मायाले मात्रै पुग्ने त होइन नि त।
भन्नु न त्यसको राय चाहिँ के हो खास?
अन्त भनिहालेँ त, मलाई कटिङ सिक्छु भन्न नदिने, यो गर्छु न भन्न नदिने, पार्लर सिक्छु। म त भर्खर केटी हो नि त, मैले पनि त सिक्न पाउँछु नि त, मैले पनि केही गर्नु पाउँछु नि त। केही गर्न नदिने, केही नदिने।
अनि माया गरेर अनि श्रीमानले पुग्दाखेरि दियो भने त पुगिहाल्थ्यो त। अनि
अनि धेरै नबोल्ने, अब धेरै नबोल्ने मान्छेको हामी बुझ्दैन केही कुराहरू।
धेरै बोल्ने मान्छेको त बुझिहाल्यो नि सर, अब हेर्नु न, धेरै बोल्ने मान्छेको त यस्तो हुँदो रहेछ नि त।
बुझ्यो त।
आज आफूले आफूले कस्तो लाग्छ जीवन?
मलाई अब के लाग्छ, अब विदेश गएर आयो सुनिहालेको ठिकै लाग्छ, चलेकै। गल्ती गरे। अब ऊ विदेश मसँग सल्लाह नगरी गएको मान्छे, यो फेरिचोटि पनि मलाई एक रुपियाँ पैसा नदिई गएको मान्छे, अनि के खाए के बस्यो होला? माइतमा सबै थोक सबले पुऱ्याइदिन्छ मलाई, कसले दियो पैसा? सबै मैले गएको रे, उहाँ गएपछि मैले सबै ऋण तिरेको। उहाँले पैसा त पठाउनु भएन।
भाइले पैसा पठाउनु भयो कि नै?
म यस्तो भएको सर, यो पहिले पनि हिँडेको थियो नि त, त्यो कारणले म आएँ छुट्टीमा, यसले मलाई डिभोर्स मागेको थियो। डिभोर्स दिएँ, अहिले आइज भोलि आइज यता तेरो अथवा तेरो बाउलाई पठा भने। त्यो भएपछि म उहाँबाट इमर्जेन्सी लेटर हालेर म घर आएँ। घर आएपछि यसलाई खोजी गरेँ, यो विराटनगर कता छु, इटरी कता छु भने। त्यो भएपछि ल ठिक छ भोलि आउँछु भन्यो। भोलि आउँछु भनेपछि हामीले पर्ख्यौँ, उहाँ वेट गऱ्यौँ होइन। वेट गरेपछि आयो पनि, वहीँ गाउँपालिकामा भेट भयो, अनि कुरासुरा भयो। त्यहाँदेखि किन यसो गर्छस्, अब नानी त त्यतिखेर छोरा भनेको 3 वर्ष भर्खर लागेको थियो होइन, सानै थियो बाबु, अब दुध खाने बालखा थियो। अनि उसले त डिभोर्स गर्छु म तँसँग बस्दै बस्दिनँ भनेको थियो। र पनि मैले नानीहरूको लागि होइन, म पनि मेरो आमा पनि छैन होइन, मलाई पनि सानै उमेरदेखि छोडेको मेरो आमाले, अनि आफ्नो आमा नभएको कस्तो हुन्छ होइन, म त्यो राम्रोसँग बुझ्छु सर। त्यही कारणले मैले आफ्नो आमा भए जस्तो हुँदैन भनेर उसलाई मैले सम्झाएर गाउँ ओडामा लगेर एउटा सानो उयो गरेर कागज गरेर मिलेर हामी बस्छौँ भन्यो। ऊ पनि ठिक छ म बस्छु, मेरो बुद्धिले जहाँसम्म भ्यायो त्यस्तै भयो, अब म त्यसो गर्दिनँ, नानीहरूको भविष्य नबिगारौँ भनेर उसले पनि भन्यो। त्यो कारणले मिल्यो हामी होइन। मिलेपछि त्यस्तै 15-16 दिन त्यस्तै भएको थियो होला। यो त्यति बेला मकै भाँच्ने सिजन थियो होइन, त्यो टाइममा ऊ खेताला गएको थियो, ससुराली नै गएको थियौँ। अनि म त्यहीँ ससुरालीमै थिएँ। अब ऊ खेताला गएर आयो, आएर अब बिहान खेताला गएको मान्छे अब रेस्ट गर्छ होला आएपछि त भन्ने नि त। ऊ खाटमा अलिकति अब सुतिरहेको थियो। अनि सुतेपछि भरे अब घरकै मकै भाँच्न जानको लागि उठेर गयो। उसले सिम कहाँदेखि लुकाएको थियो सर, एउटा कागजको टुक्रामा मजाले पट्याएर लुकाएको रहेछ। त्यो सुतेको बेला कहाँ राखेको थियो, झरेछ।
भुइँमा।
हजुर, झरेपछि मैले ठ्याक्कै भेटाएँ। भेटाएपछि मैले मेरोमा हालिहालेँ। त्यो हालेपछि यो मान्छे त होला होइन त्यतिखेरको। मलाई ट्राई मेसेज त्यसमा ठ्याक्कै आयो, 10 बजेको मात्रै छ। मैले यसलाई सोधेँ किन यसो गर्छस् भन्दा मेरो जिन्दगी हो, मेरो लाइफ हो, म मेरो तरिकाले जिउँछु, त मलाई खोजी निन्दा किन गर्छस् भनेर भन्यो। त्यो भनिसकेपछि म के आधारले त्यहाँ बस्ने होइन, लु जाउँ न त, त गाउँ उयसमा गएर राम्रोसँगले अब कानुनी हिसाबले गएर डिभोर्स गरौँ, अब छोडपत्रै गर्ने भने त तेरो इच्छाले जान्छस् भने पनि जान त भन्दाखेरि ऊ नमान्ने, फेरि डिभोर्स म गर्दिनँ भन्ने, गर्छस् त जे गर्छस् गर, म गर्दिनँ भने।
हो डिभोर्स
तँलाई मैले भने हो किन त्यति बेला?
हो, आदमीलाई एकैचोटि फोन गरे हो कि होइन?
तँलाई पनि भनेको मैले, तँ मानिस्।
हो।
अनि त्यो भएपछि सर मैले अनि त्यहाँबाट घर छोडेर हिँडेँ। छोडेर हिँडेपछि म अब बोजू सासू हुनुहुन्थ्यो होइन, खाना खाएर जानु नानी भन्नु, मलाई कति पीडा छ, म कसरी खाना खाने होइन, म त्यो कारणले म त्यहाँबाट निस्केर हिँडेँ। निस्केर आएपछि मैले यता गाउँतिरै चोकमा आएपछि त्यहाँ एकजना त्यो गाउँको मान्छे हुनुहुन्थ्यो, त्यहाँनिर ट्र्याक्टर छ उहाँको, म ट्र्याक्टर चलाउँछु होइन, अनि उहाँलाई भने ड्राइभर रहन्छ ठ्याक्कै, अनि त्यो ट्र्याक्टर चलाउनु भनेर मैले भनेपछि अनि ठिक छ ड्राइभर पनि छैन चला भन्नुभयो। मैले चलाएँ, ठ्याक्कै 18-19 दिन भएको थियो, म धेरै टाढा गएको थिएँ, लोकडी अब गोलियाहरू तान्नु पर्थ्यो होइन, त्यो कारणले म निकै टाढा गएको थिएँ। अनि नेट सेट पनि नहुने, मेरो कम्पनीबाट चाहिँ मलाई टिकट आइसकेको रहेछ, वाट्सएपमा हालिदिइसक्नु भएको रहेछ उहाँ उताबाट कम्पनीले। अनि ठ्याक्कै अब पर्सि जस्तो हिँड्नुपर्ने छैन, म टाढा छु त्यतिखेर ठ्याक्कै अनलाइन पनि आएँ। अनलाइन आउँदा मैले त्यो ठ्याक्कै मेरो टिकट पाएँ। म त्यहाँबाट घर आएर म भोलिपल्ट पर्सिपल्ट म हिँड्नुपर्ने छ, अब मैले नानीहरू पनि भेट्न पाइनँ सर, म घर त आएँ, अब ऊ माइतमा छ, जान पनि पाइनँ। म राति आइपुगेको थिएँ, म त्यही राति आएको, बिहान राति बसेँ, बिहानै म गाडी चढेर जाँदाखेरि गाडीमा सँगै पनि परियो, यो ऊ पनि आएको रहेछ, सँगै परियो सर, भेटारसम्म सँगै परियो।
ए अँ, सँगै
ऊ भेटारमा ओर्लेर गयो।
एउटै गाडीमा यात्रा, एउटै गाडीमा, बोलचाल छैन, बुढाबुढी हो कि होइन?
हजुर एउटै गाडीमा, तर छैन ऊ अलिक, हजुर ऊ अलिक पछाडिको सिटमा छ, म अगाडिको सिटमा थिएँ, बोलचाल पनि भएन।
अँ, अच्छा, अँ,
ऊ भेटारमा ओर्लेर गयो। अनि मैले अब कहाँ गएको, मैले के अब आफ्नो त अब उता भिसा आइसकेको छ होइन, ऊ टिकट आइसकेको छ, आफू के उसमा हिँडेको छु, मैले बोलाइनँ पनि, म गएँ। म जाँदाखेरि मैले कल पनि गरेँ यसलाई, कल गर्दा किन गर्छस्, के खान गर्छस् कल भनेर उसले भन्यो होइन। अनि त्यहाँदेखि त्यसो भनेपछि मैले कल पनि त्यति काटेँ, त्यहाँदेखि मैले गरिनँ पनि होइन। अनि मेरो भोलिपल्टको फ्लाइट थियो, म गएँ उताबाट बाहिर पनि पुगेँ। बाहिर पुगेर नि उसलाई धेरै कल गर्न ट्राई गरेँ, तर सबमा मलाई ब्लक भयो क्या। मैले उसलाई अनि कसरी खोजी गर्ने भन्दा अब उसको फुपूलाई कल गर्दाखेरि कहाँ छ भन्दाखेरि घरमै छ भन्नुहुने होइन, नानीहरू चाहिँ उहीँ छ, नानीहरूसँग चाहिँ म बोल्थेँ, घरमै छ भन्ने। दसैँ आयो सर,